काका बेग्लै बज्छ जुन रेशम फिरिरी। छवटा तार गिटारमा हुन्छ, मेरो नाकबाट गिटारको लास्टको तार बज्छ। हेर्नुहोस् है, गिटारको लास्टको तार चाहिँ यो लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिगान आउँछ, मेरो गिटार बज्छ। हेर्नु, यसैमा अझ यो बीबीसी नेपालको टोन बज्दा बेग्लै बज्छ। संसारभर प्रसारण हुने साँझ पख र बिहान पख बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ बिर्न जाउँ। यो नाकबाट बीबीसीको टोन अझै बेग्लै बज्छ, यो बीबीसी नेपालको टोन। यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन पऱ्यो सबैजनाले जोरदार ताली बजाइदिनुहोस् त। अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ हेर्नुहोस्। कार्यक्रमको सुरुवातमा पुष्पकमल दाहाल प्रचण्डजी अङ्ग्रेजीमा सुरु गर्नुभयो, टक्क उहाँ बोल्दा चाहिँ इको आउँछ है। मने डेफिनेटली ई ई ई डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल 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 my name is Pushpa Kamal Dahal हाल हाल दाता भनेको मने दिने ए ए। कोही पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ फेरि भैँसी र उसको बोयफ्रेन्ड फेरि एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। भैँसीले त लभ गर्दै गर्दै त्यो घोडाले पनि I love भन्छ, घोडाले अझ झन् खतरा, घोडाले भन्यो भने चाहिँ घोडाले, भ्यागुतोले भन्यो भने झन् खतरा छ, भ्यागुतोले चाहिँ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो एकपटक सबैजनाले जोरदार ताली बजाइदिनुहोस् त। अब तपाईँको माझमा म थोरै आवाजतर्फै लाग्छु। अहिले घाँटीबाट सनाई बज्यो, नाकबाट गिटार बज्यो, अब एउटा मादल बजाउन चाहन्छु तपाईँलाई। यो प्राय सुदूरपश्चिमतिर बज्ने मादल हो। म पनि सुदूरपश्चिमकै मान्छे भएको हुनाले यता हाम्रो यो सुदूरपश्चिममा चौधरीको अत्यन्तै बाहुल्यता भएको जिल्ला, थुप्रै आइटमको मादलहरू पनि बज्छ, तर एउटा मादल तपाईँको माझमा बजाउन चाहन्छु जुन यो चौधरीले बजाउने मादल, यो सखिएको तालमा माघ महिना पनि लागिरहेको छ। म थोरै त्यो मुखबाट सखिएको आइटममा मादल बजाउँछु, तपाईँ सबैले ताली बजाउनु है। यो एकदम सखिएको आइटममा ताली बजाउनु है। पछाडिबाट पनि बजाउनु न। यो बज्यो हेर्नुहोस्, तर अर्को आइटम पनि बज्छ, त्यो आइटम बजाउनलाई कसरी यहाँ कन्सर्टमा हिर्काउनु पर्छ हेर्नुहोस्। तपाईँहरूलाई नै बजाउनु मन लाग्छ भने हिर्काउनुहोस्, तर हिर्काउँदा हिर्काउँदै माथि पुग्नु नि त्यसको जिम्मेवार चाहिँ म हुन्छु होइन। यस्तो खतरा बज्छ अर्को आइटमको यो चौधरीले बजाउने मादल यहाँ कसरी हिर्काउनु पर्छ हेर्नुहोस्, बिस्तारै हिर्काएर हुनु, कसरी हिर्काउनु पर्छ हेर्नुहोस् है। यो त बज्यो बज्यो, तर ओरिजिनल मादलदेखि लिएर थुप्रै आइटमका मादलहरू पनि बज्छ, तर के गर्नु भने धेरै यो ओरिजिनल मादल बजाउँदा बजाउँदै खरी झरिसक्यो क्या, धेरै कार्यक्रम बजाउँदा बजाउँदै त्यही भएर यो ओरिजिनल मादल बजाउँदा बजाउँदा खरी झरिसक्यो हेर्नुहोस्। खरी झरिसकेपछि मादल बिग्रियो। अब बिग्रिएको मादल बज्छ, यस्तो खतरा बज्दो रहेछ, बिग्रिएको मादल बज्यो भने खरी झरेर कि पुरा हेर्नुहोस् है। हो कि होइन? हो भने सबैजनाले ताली बजाउनुहोस् त। आवाजहरू थुप्रै अब अबको क्रममा तपाईँको माझमा थोरै हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्न चाहन्छु म। पुरानो मेरी बासै जुन शेरसिंह राते काइला, सुनिल थापा र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट सुनिल थापा, शेरसिंह राते काइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो।
भन्छ बाबु, यो शेरसिंहले जैसे मूर्खता लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो धुर्मुसे भन्छ?
आयो मारा
भन्छ बाबु, यसरी मलाई मान्छे चिच्याएको बात पर्दैन। तिमीले जाँदा पनि मान्छेले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भन्छ।
अब ताली पनि म आफैले बजाउने होला। सकी। अब आज बिदाको दिन, स्कुले भाइ बहिनीहरू पनि थुप्रै देखिरहेको छु मैले, उहाँहरूको लागि पनि थोरै दिनै पर्यो। मोटु पातलु, मोटु पातलु यहाँ कतिजनाले हेर्नुहुन्छ? हात उठाउनुहोस् त। बाफ्रे मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। हेर्नुहोस्, किन नआउनु, साह्रै गाह्रो छ, लास्टै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु हेर्नुहोस्। अस्ति मेरी आमा घर आए खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुरु रुन थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्छन् थाहा छ रुँदै, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ। दिदीले के भन्छन् थाहा छ, तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजाको पनि छ भाइ, त्यो भाइको हातमा रिमोट पऱ्यो नि मोटु पातलो भन्दा अरू केही छोड्दैन। त्यही भएर तपाईँको माझमा मोटु पातलोको क्यारिकेचर पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती बदलो। अरे यार दानापुर महोत्सव में आओ और पुष्कल शर्मा और थुप्रै कलाकार के गीत में नाचो, गाओ, रमाओ, जय हो।
फेरि यताबाट घसिलाएर मनी स्वाट्टै छिर्छ। उडी बाबा, उडी बाबा, पहली बार इधर इतना बडा च्वाक च्वाक तरुनी देख रहा हूँ। उडी बाबा। फेरि इन्सपेक्टर चिङ्गम पनि स्वाट्टै छिर्छ के, अय्यो म नेपालमा की कसम, अय्यो म चिङ्गम के जंगल मारना इम्पोसिबल है, अय्यो म तुझे नहीं छोड़ूंगा, भगवान कसम तुझे नहीं छोड़ूंगा, अय्यो म यु रस दिख्या हूँ। फेरि यताबाट जोनको टिम स्वाट्टै छिर्दो रहेछ।
ए अरे जॉन बनेगा डैन, जॉन बनेगा डैन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बोस हुआ क्या कविता की बात है।
अरे कविता के बच्चे,
कविता के छोड़ो और दानापुर महोत्सव में आओ, लोकदोरी गायक पुष्कल शर्मा के गीत में मजा से नाचो। अनि फेरि लास्टमा त्यो डक्टर झड्का पनि स्वाट्टै छिर्छ।
अरे मोटू मेरे यार, मेरे भाई, मेरे भरा, ऐसा मत करो यार, कमाले यार, मार दुनिया पप्पड़ वाले ना यार।
एकपटक सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर बिदा गरिदिनु होला। अब समय अत्यन्तै कम छ, यहाँ थुप्रै कलाकार हुनुहुन्छ। तपाईँको माझमा मैले प्रस्तुति त आवाज त 113वटा हो, तर थोरै अब छोटो प्रस्तुति दिएर बिदा माग्न चाहन्छु। एउटा कुरा भन्छु, सबैजनाले ध्यान दिएर सुन्नु होला। थोरै नेताको क्यारिकेचर गरेर बिदा माग्न चाहन्छु। धेरै पहिले अघिको कुरो, गाई जात्राको समय हाम्रो देशका नेताबिच एकदम भाषण चलिरहेको, छलफल चलिरहेको। हेर्नुहोस्, जो नेता आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ। प्रचण्डजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, शेरबहादुर देउवाजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, केपी शर्मा ओलीजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ। हेर्नुहोस्, तर उहाँहरूको भाषण सुन्न चाहिँ त्यहाँ विदेशी नेताहरू आउनु भएको थियो। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म पस्कन चाहन्छु। तपाईँको एउटा तालीको साथमा ताली बजाइदिनु होला है। सबैभन्दा अगाडि आउनुभयो कार्यक्रमको सुरुवातमा भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। विदेशी नेताहरू हुनुहुन्थ्यो, विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो। हेर्नुहोस्, त्यो माइकमा उहाँहरू बोल्न साथ इको, जस्तो उहाँहरूले हेलो भन्नुभयो भने लो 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 लो, नमस्ते भन्नुभयो भने ए ए ए, भोक लागेको छ, आ आ आ, इको आउँथ्यो। हेर्नुहोस्, अब त्यहाँनिर ध्यान दिनु होला। आउनुभयो कार्यक्रमको सुरुवातमा पुष्पकमल दाहाल प्रचण्डजी अङ्ग्रेजीमा सुरु गर्नुभयो, टक्क उहाँ बोल्दा चाहिँ इको आउँछ है। मने डेफिनेटली ई ई ई डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल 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 हाल, my name is Pushpa Kamal Dahal हाल हाल। दाता भनेको मने दिने ए ए, दिनेको उल्टो मने माग्ने ए ए। हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ। अ अ अ अ। र अन्त्यमा निश्चित रूपमा यो अलार बढी फुल भनेर जानुभयो। अब त्यो विदेशी नेताहरू हुनाले उहाँले अलार बढी फुल भन्नुभयो, तर फुल भन्ने शब्द नबुझेर शेरबहादुर देउवाजीले रिस उठ्यो। हेर्नुहोस्,
ए बाबा फलने प्रचण्ड मात्रै किन गर्छ बाबा? अब त्यसो पनि फुल फुल त बाबा, फुल त भनेदेखिलाई फुलबारी चाहियो। अब भएको फुलबारी पनि भनेदेखि हामीले टुक्रा टुक्रा भएपछि के को फुलबारी, अन्डाबारी भनौँ न।
साइडमा बस्नु भएको छ केपी शर्मा ओलीजी, उहाँले सम्झाउनुहुन्छ फेरि शेरबहादुर देउवाजीलाई। अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि, हिन्दुस्तान कमलको फुल उल उल, पाकिस्तान क्याप्टसको फुल उल उल, म चाहिँ कुखुरा फुल, तपाईँ चाहिँ साँडेको फुल उल उल। यो त फुलका कुरा हो। हेर्नुहोस्, यहाँ गायक पुष्कल शर्माजीलाई पनि देखिरहेको छु। पहिला पहिला हामीले के बजाउने राष्ट्रभक्ति गीत गाउँछु गीत नेपाली ज्योतिको पङ्खा उचाली भनेर गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछु गीत नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछन्। हेर्नुहोस्, त्यही भएर चाहिँ साह्रै दुःख लाग्छ। त्यसपछि लास्टमा आउनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीजी। एकपल्ट जोरदार तालीले स्वागत गर्नुहोस् राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई। आउनुहुन्छ।
धन्यवाद छ सम्पूर्ण यो 11औं कञ्चन गजेडी दानापुर ताल महोत्सव 2076 मा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज आफ्नो संस्कृति रीतिरिवाजलाई सम्वर्धन गर्नको निम्ति र यो गजेडी ताललाई एउटा पहिचान बनाउनको निम्ति यत्रो सम्पूर्ण महोत्सवको आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
खै त उहाँको लागि जोरदार ताली।
अब म बिदा माग्न चाहन्छु र बिदा माग्नु पूर्व सम्पूर्ण आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो श्रीराम तिमल सेना सर, त्यसै गरी हाम्रो सम्पूर्ण हाम्रो शिशिर दाईलाई पनि देख्दैछु, उहाँलाई पनि सम्मान छ। त्यसै गरी सम्पूर्ण हाम्रो हेमु थापा दाई लगायत सम्पूर्ण आयोजक टिम, हाम्रो अध्यक्ष सरलाई पनि अत्यन्तै सम्मान छ। लगायत सम्पूर्ण यतातिर बस्नुभएका अतिथिज्यू लगायत सम्पूर्णलाई मेरो अत्यन्तै सम्मान छ। अग्रज कलाकार आदरणीय दाई पुष्कल शर्मा, रेणु राणा दिदी लगायत हाम्रो शिशिर तिमल सेना दाई लगायत सम्पूर्ण हाम्रो उद्घोषक दाई लगायत सबैले सम्मान छ। तपाईँले युट्युबमा गएर 100भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नु भने मेरा थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ। र म बिदा माग्नु पूर्व एउटा मात्रै प्रश्न गरेर बिदा माग्न चाहन्छु। तपाईँहरूले प्रश्न